अगाडिपट्टि चाहिँ पुलिस स्टेसन छ।
भ्लगिङ। यस्तो चिसो पानी छ नि, राति त मलाई यस्तो जाडो भएको थियो नि।
यो भयो मेरो आजको ब्रेकफास्ट। यस्तो
यतातिर जहाँ बस्दै नै हुन्छ, कस्तो हरियाली छ, गर्मी धेरै छ। Hello, I'm from Nepal. Nepal. मैले चलाउन सक्ने भए पनि म हिँडिरहेको छु। म सर्प चाहिँ आउँछ कि भन्ने मात्रै अलिकति डर लाग्ने के। Welcome to Nakuru city. Hotel पुग्नको लागि चाहिँ अझै 8 किलोमिटर बाँकी रहेछ। Okay, yeah, I will wait. Yeah.
Hello साथीहरू, गुड मर्निङ। हिजो चाहिँ म यस्तो ठाउँमा सुतेको थिएँ। अगाडिपट्टि चाहिँ पुलिस स्टेसन छ, अनि त्यो पुलिस स्टेसनको साइडमा चाहिँ यो एउटा बिल्डिङ रहेछ जुन बन्दै गरेको, र यहाँनिर चाहिँ बेडरुम पनि रहेछ, ब्ल्याङ्केट यताउति सबै थियो। ब्ल्याङ्केट चाहिँ मैले आफ्नै युज गरेँ र राति लामखुट्टे पनि आइरहेको थिएन जे होस्। र यहाँको लामखुट्टेले पनि मलेरिया लाग्दैन भनेर हिजो पुलिस दाइले चाहिँ भन्दै हुनुहुन्थ्यो। जस यस्तो टायर्ड भएको थियो नि, म भिडियो एडिट गर्दा गर्दै निदाएको छु कि, यस्तो थकाइ लागेको थियो। सो आजको मेरो डेस्टिनेसन छ नाकुरु भन्ने ठाउँ पुग्ने। यहाँबाट लगभग त्यही 70 किलोमिटर होला। हेरौँ के हुन्छ कसो हुन्छ। पहिला यहाँबाट चाहिँ निस्क्यौँ। यस्तो ठाउँमा सुतेको थिएँ, एकदमै मजा आयो। हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म यो नाकुरु काउन्टीमा छु केन्याको, र यो नाकुरु काउन्टीको चाहिँ नाइभासा भन्ने ठाउँमा छु। यो नाइभासामा चाहिँ एउटा लेक छ जुन नाइभासा लेक भनिन्छ, र यो नाइभासाको मिनिङ चाहिँ लेक, सिटी अफ लेक भन्दा पनि हुन्छ। र केन्याको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँनिर चाहिँ 40वटा जातिका मानिसहरू बसोबास गर्दछन् भने 60वटा भन्दा बढी भाषा बोलिन्छ। र यहाँको बोर्डरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो कन्ट्रीले चाहिँ युगान्डा अनि साउथ सुडान, त्यसपछि इथियोपिया, सोमालिया र तान्जानियालाई बोर्डर बनाएको छ भने यहाँनिर चाहिँ यिनीहरूको आफ्नै बिच पनि छ र मोम्बासा साइडमा चाहिँ बिच पनि छ भने यहाँको मेन भाषा जुन बोलिन्छ त्यो चाहिँ स्वाहिली र इङ्ग्लिस हो। मान्छेहरू पर्फेक्टली इङ्ग्लिस बोल्छन् यहाँको मान्छेहरू चाहिँ। त्यस्तो छ भने यहाँनिर चाहिँ फेमस ठाउँहरूमा प्लगिङ। यहाँको मान्छेहरू चाहिँ मोस्टली स्वाहिली र इङ्ग्लिस बोल्छन् भने इङ्ग्लिस पनि एकदमै पर्फेक्टली बोल्छन् यहाँको मान्छेहरू चाहिँ। र अर्को एउटा इन्ट्रेस्टिङ के छ भने यहाँको मान्छेहरू लामखुट्टे भगाउनलाई चाहिँ खरानी दल्छन्, शरीरभरि खरानी दलेर अनि त्यसपछि लामखुट्टे भगाउँछन् भने अर्को एउटा अचम्मको कुरा केन्यामा के हुन्छ भने जनावरहरूको चाहिँ माइग्रेसन हुन्छ। मसाई मारा भन्ने ठाउँमा चाहिँ तान्जानियाबाट हरेक वर्ष हजारौँ सङ्ख्यामा चाहिँ जनावरहरू यो मसाई मारा भन्ने जङ्गलमा आएर बस्दछन्, जसलाई चाहिँ एकदमै ठुलो जनावरहरूको चाहिँ ठुलो माइग्रेसन पनि मानिन्छ। र यो मसाई मारा चाहिँ एउटा मसाई भन्ने जाति छन् जुन एकदमै फेमस नै छन्। ती जातिको नामबाट चाहिँ यो मसाई मारा भन्ने नेसनल पार्क राखिएको हो। र यति भयो केन्याको बारेमा हल्का। र यहाँबाट युगान्डा पुग्नको लागि चाहिँ लगभग त्यही 400 किलोमिटर जति बाँकी छ होला। र म आज जाँदैछु नाकुरु जाँदैछु, लगभग 70 किलोमिटर हुनसक्छ। पहिला हिजो मैले उगाली खाएको ठाउँमा ब्रेकफास्ट गरौँ अनि त्यसपछि यहाँबाट निस्क्यौँ। मेरो साइकल यस्तो छ, सबै एकदमै पर्फेक्ट छ। Let's go. मैले मेरो पेस्ट नै कहाँ छुटाएछु। यस्तो छ यहाँको पसल चाहिँ। यस्तो चिसो पानी छ नि, राति त मलाई यस्तो जाडो भएको थियो नि। यो भयो मेरो आजको ब्रेकफास्ट। यस्तो छ, यहाँनिर चपातीमा चाहिँ अन्डा पनि छ, त्यही भएर। अनि यो टी, यसको चाहिँ लगभग 150 रुपियाँ रहेछ, यतिको 150 रुपियाँ। ठिकै हो, सस्तै हो। चपाती मात्रै हुने हो भने चाहिँ 20-30 रुपियाँ मात्रै पर्थ्यो। अब यो टीहरू यताउति गरेर त्यस्तो भएको होला सायद। सो आज मलाई कुनै हतार छैन, जम्मा 70 किलोमिटर हो, सो बिस्तारै जाँदा पनि हुन्छ। यहाँबाट राइड स्टार्ट भयो मेरो। मेन हाइवे चाहिँ छोएको छैन मैले, अलिकति अगाडि पुगेर चाहिँ मेन हाइवे छुने रहेछ। र यतापट्टि अगाडि चाहिँ लेक नाइभासा छ, जुन यो क्यामेरामा हल्का क्लियर देखिँदैन होला, मैले पनि देखिरहेको छैन राम्रोसँग त। So let's go to Nakuru. आज डे 2 कस्तो हुन्छ हेरौँ। हल्का हावा लागिरहेछ। यो चाहिँ नाइभासा ल कोर्ट रहेछ।
Let's go slowly, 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 slowly. Main highway बिहान बिहानै यस्तो ट्राफिक छ। यो चाहिँ नाइभासा भयो मेन सिटी। हेलो, यहाँबाट फाइनल्ली नाकुरुको मेन रोड सुरु भयो। गड। बाटो यस्तैसम्म छ भन्दै हुनुहुन्थ्यो हिजो एउटा पुलिस दाइले चाहिँ। सो ट्रक अब अलि बढी आउने रहेछ यहाँनिर। बाटो शान्त भयो भने चलाउन यस्तो मजा आउँछ नि। त्यसमाथि यतातिर जहाँ बस्दै नै हुन्छ, कस्तो हरियाली छ, रमाइलो छ। आज चाहिँ मलाई मजा आइरहेछ चलाउनलाई। म घरिघरि पछाडि हेरिरहेको छु के, ऊ आइरहेको छ कि भनेर म घरिघरि पछाडि हेरिरहेको छु। कहिलेकाहीँ यस्तो लाग्छ कि कोही भेटियोस्, फेरि कहिलेकाहीँ लाग्छ कि कोही नभेटियोस्, फेरि छुट्टिनु पर्दाखेरि दिक्क हुन्छ। हिजो त्यत्रो चलाइयो, आज म एक्लो छु। ओ African doggy, hello, Jambo Jambo, hello. यहाँको मान्छेहरू एकदम फ्यान्टास्टिक छन्, एकदम बवाल। यहाँनिर म एकदमै सानो रेस्ट लिँदैछु। यस्तो ठाउँमा बस्नलाई चाहिँ एकदमै मजा आउने रहेछ। यस्तो रुखको छहारीमा यस्तो दुबो छ। साइकल त्यहाँनिर राखेको छु मैले। बेस्ट, धेरै हतार नगरिकन बिस्तारै बिस्तारै जाउँ। सर्प चाहिँ आउँछ कि भन्ने मात्रै अलिकति डर लाग्ने के। यस्तो रमाइलो छ नि ठाउँ, वाउ। यत्रो पुरै जङ्गल छ नि, नाइभासादेखिको यत्रो जङ्गल रेयरली मान्छे भेटिरहेको छु कि मैले। म एक्लै छु, सुनसान छ, यस्तो छ बाटो। हेलो हेलो जम्बो, रमाइलो छ नि यहाँको मान्छे। यो गिलिगिली भन्ने ठाउँ पुग्न लागिरहेको छु म। यहाँबाट चाहिँ सहर सुरु हुन्छ अब अलि कति अगाडि गएपछि। हेलो, मलाई यो ठाउँ यस्तो दामी लागिरहेको छ नि, म पुरै हिँडिरहेको छु के। मैले चलाउन सक्ने भए पनि म हिँडिरहेको छु, मजाको छ। ओहो, बयान गरी साध्य छैन, यस्तो ग्रिनरी छ नि। अझ शान्त भइदिए भए कति राम्रो हुन्थ्यो होला। यो रोडहरू देख्न सकिन्छ, यो पहाड, ओहो वाउ, कति पिसफुल लाइफ के।
प्राय मान्छेहरू चाहिँ यो गोठालो जाँदा रहेछन्, मतलब मान्छेहरू गाई चराउने, बाख्रा चराउने देखिरहेको हुन्छु यहाँनिर। तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ। यहाँनिर बाख्रा चराउने, यो भेडा हो कि के हो, र यतापट्टि गाई चराउँदै हुनुहुन्छ। फाइनली यो गिलगिल भन्ने सिटीमा आइपुगेको छु। यहाँनिर केही पानीहरू यताउति किनेर एकछिन रेस्ट गरौँ। त्यो गिलगिल भन्ने सिटीबाट चाहिँ अलिकति 1 किलोमिटर अगाडि आएको, त्यो सिटी लास्टै अव्यवस्थित रहेछ, त्यही भएर यता अलिकति अगाडिको यो पसलमा आएको। पसल देखेँ मैले, रेहाम सप्रे, रेहेमा सप्रे। यहाँनिर बाइकमा त ओहो, दुधहरू होला सायद यो। यहाँनिर दुधहरू एकदमै धेरै चल्छ, दुध नै रहेछ। सो यो पसलमा के छ, केही खाउँ। Hello, Jambo. Hello. Hello, this is close? Close? No? Come, give me your hand. Hello. Give me your hand. Oh, what's your name? What's your name? Okay, bye. Hello.
Pasan, tell him you're Pasan.
Oh, Pasan.
Yeah, Pasan.
I need water.
You need water?
Yeah.
Okay.
Like that one, how much?
This one?
Yeah.
It is 50 shillings.
50?
Yeah.
Okay, 50.
Mwambie, how are you?
I'm fine. Oh, I'm fine. Fine. What's your name?
I say Pasan.
Oh, Pasang. Okay. You have banana, right? How much?
Ripe banana, 10 each.
10 each.
Yeah, 10.
Okay, give me 6.
6?
Yeah.
All right. 10, 20.
Is that good? Is that good?
You can choose, but it's good.
Okay, okay.
Yeah.
You can give me whatever you want.
Whatever I want. Let me check that.
Yeah. Oh, it's so hot, right?
Yeah, it's so hot.
So this is yogurt or something?
What?
This is yogurt or milk?
This is milk, yogurt.
This is?
It's milk.
Milk.
Yeah, it tastes like a milkshake.
Oh, really?
Yeah.
How much?
It's 100 bob. This big one. This one is 100. And this one it is 60 shillings.
60?
Yeah.
Okay, give me, and this one?
And this one it is 30 shillings.
Okay, this one, give me. I just want to taste.
To taste, eh?
Yeah.
All right.
एकदमै गर्मी छ, sir.
Where do you come from?
I'm from Nepal.
From?
Nepal. You know Nepal?
Nepal?
Maybe you don't know.
According to the history, just history.
Oh, history.
Yeah, but I've never been there.
You know Mount Everest?
Yes.
Mount.
According to the history.
Yeah, okay.
Yeah, but I have never been there.
Okay, maybe you someday you will be there.
Yes, it is my wish. One day, one time.
Yeah, okay.
Yeah.
यहाँबाट नाकुरु चाहिँ जम्मा 28 किलोमिटर रहेछ र पुरै ओह्रालो हो कि जस्तो लागिरहेछ। अगाडि हेर्दाखेरि त पुरै ओह्रालो जस्तो लागिरहेछ। हेरौँ, आज चाहिँ म होटेलमा बस्छु होला। हेलो हेलो, यहाँको मान्छेहरू एकदम रमाइलो छन्। यो टाढाबाट हेर्दा चाहिँ अर्कै चिज लागिरहेको थियो, तर पछि चाहिँ नजिक जाँदाखेरि चाहिँ यो प्याज बेच्न राखिएको रहेछ यहाँनिर, सबै प्याज। Hello hello, you must pay रे, के को लागि? सो यो पनि एउटा नेसनल पार्क जस्तै रहेछ, यो तामान्दिन नेसनल पार्क जस्तै रहेछ होइन, नेसनल पार्क नै हो। मैले अलिकति नाम पढ्न बिर्सेँ त्यहाँनिर, तामान्दिन कि के छ नाम चाहिँ। कस्तो रमाइलो छ भने केन्या।
यस्तो ग्रिनरी छ नि, वाउ, कति बयान गर्नु के, मिठो छ देश, एकदमै मिठो। ओहो, बाटो चाहिँ अलिकति बाटो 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 बाटो, गर्मी धेरै छ, साइकल चलाएर होला गर्मी धेरै छ। यहाँको मान्छेको लागि चाहिँ ठिक्क होला यो वेदर, र यस्तो गर्मी लागिरहेको छ नि मलाई त, थकित पुरै, यस्तो गाह्रो भएको। जस बस्नको लागि चाहिँ हरेक जहाँ बसे नै हुन्छ, यहाँनिर सुत्दै पनि हुन्छ, कुनै केही कम्प्लेन छैन यहाँनिर चाहिँ। हेरौँ, नाकुरु त धेरै टाढा छैन, सो एकछिन यहीँनिर रेस्ट गरौँ, सुत्दा पनि हुन्छ यहाँनिर एकछिन। यहाँनिर एकछिन सुतेर चाहिँ म निस्किसकेको छु। अब यो नाकुरु चाहिँ जम्मा 15 किलोमिटर बाँकी छ र एउटा होटल बुक गरेको छु मैले चाहिँ आज, होटलमा सुत्नु पऱ्यो भनेर। $10 रहेछ। सो हेरौँ, केही समस्या आएन भने बस्न मिल्छ होला मजाले। हेलो, हेलो, जाउँ त्यतैतिर। अहिले 2 बज्न लागेको छ, नेपालमा त 5 भइसक्यो। Welcome to Nakuru city, Karibu. ठ्याक्कै नाकुरु सिटी आइपुगेँ म। मेन सिटी चाहिँ अझै अगाडि छ होला सायद। होटल पुग्नको लागि चाहिँ अझै 8 किलोमिटर बाँकी रहेछ। अनि यो केनियाको चाहिँ प्रत्येक सिटी छ नि एकदमै ओभर क्राउडेड छ, पोल्युसन त्यस्तै छ, एकदमै अव्यवस्थित छ। जब सिटीबाट बाहिर पुगिन्छ अनि त्यसपछि मात्रै सुन्दर छ। ओहो, सो होटल चाहिँ अलिकति अगाडिपट्टि छ, त्यहाँ यता पनि यो नाकुरु लेक भन्ने रहेछ, अनि त्यहाँनिर रहेछ त्यो होटल चाहिँ। सो भोलि फर्किँदाखेरि अलिकति उकालो पर्ने भयो जस्तो छ, नत्र त्यहीँबाट मेन रोडमा निस्किने बाटो पनि हुनसक्छ कि। जस भित्रपट्टि रहेछ ठाउँ चाहिँ, एकदमै आनन्दको रिल्याक्सिङ ठाउँ छ। या सो यहाँ नाकुरुमा चाहिँ आइसकेको छु म। यो चाहिँ एउटा अपार्टमेन्ट रहेछ कि, एकदमै ठुलो खालको अपार्टमेन्ट। अनि यहाँ साइकल राख्ने ठाउँ दिँदै हुनुहुन्छ मलाई चाहिँ। यस्तो छ, ठुलो खालको छ अपार्टमेन्ट। त्यसमा चाहिँ एउटा रुम छ, कति 40 नम्बर 4th floor भन्नुभएको छ।
Let me go for the keys up there for this room.
Okay, yeah, I will wait.
Okay, thank you.
Yeah, you can give me the key. So it is completely safe, right?
It is very, very, very safe, yeah. Very safe.
Okay, yeah, thank you.
Thank you. Have the keys. Let me close it.
So how to open this?
I show you. Like this way.
Yeah.
You use this one, the big one. Let me show you.
Oh, भित्रपट्टिबाट। Okay, I understand. Yeah. Okay.
It's that way now.
Oh, yeah.
So you put your hand there, then you put this one inside here.
Yeah, I got you, I got you. Okay, no problem. Room चाहिँ 4th फ्लोरमा रहेछ कि, त्यही भएर साइकल लानलाई एकदमै गाह्रो छ। सो साँचो चाहिँ यहीँनिर हुने रहेछ, त्यो कीवाला मतलब पासवर्ड भएपछि मात्रै अनि त्यो साँचो चाहिँ निकाल्न मिल्दो रहेछ। सो यस्तो छ आजको बसाइ, पुरै एउटा अपार्टमेन्ट नै भन्दा हुन्छ। यो चाहिँ एउटा डाइनिङ जस्तो भयो, त्यसपछि यहाँनिर बाथरुम छ, यहाँनिर चाहिँ रुम भयो। यो चाहिँ रुम रहेछ र यतिको चाहिँ $10 भनेको छ। अनि त्यसपछि मलाई इमेल गर्दाखेरि चाहिँ 1500 उयो देखाएको छ क्या। फेरि 1500 भनेको त $10 भन्दा त अलिकति कम नै हुनुपर्ने हो। ल यहाँनिर किचन छ, फ्रिजहरू यताउति सबैको व्यवस्था छ। यस्तो छ, भाँडाकुँडा यताउति सबै रहेछ ल। पानीको पनि व्यवस्था छ। गजबको छ भने यस्तो $10मा यति। बाथरुम हेर्ने हो भने बाथरुम पनि राम्रो होला सायद, ठिकै छ बाथरुम। यो त के खोल्नु र भ्यू राम्रो देखिन्छ होला सायद, खोलिदिउँ न। र यो भयो नाइवास, र यो भयो नाकुरु सिटीको यहाँबाट देखिएको भ्यू, जुन ठिकै नै छ। यो त लगाइदिने हुँदो रहेछ। सो एभ्रिथिङ गुड, सबै ठिक छ यहाँनिर बस्नको लागि, टिभी हेर्नको लागि वाइफाईको पासवर्ड पनि दिएर पठाउनु भएको छ। सो जस्ट मेन भनेको यही हो, यो चाहिँ एकदमै राम्रो छ। वाह, ओ my God, एकछिन रेस्ट गरौँ। सो त्यो साउनी चाहिँ यहाँनिर नबस्ने रहेछन्, अनि पैसा चाहिँ त्यो एमपेसा भन्नेमा हुँदो रहेछ, त्यसमै हालिदिनु पर्ने रहेछ मैले। अनि म नुहाएर पनि अहिले आइसकेँ। र होटल बुकिङको चाहिँ जम्मा कति थियो भन्दाखेरि बुकिङ.कममा जम्मा 10.40 सेन्ट देखाइरहेको थियो, 40 सेन्ट देखाइरहेको थियो। अनि यिनी होटेलवालीले चाहिँ मलाई लगभग कति 1500 सिलिङ चाहिँ उयो गर्नुभयो, माग्नुभयो के। अनि त्यो ट्रान्सफर उयो गर्दाखेरि चाहिँ लगभग कति हुन्छ भन्दाखेरि 1400-1300 सिलिङ मात्रै हुन्छ, 1340 सिलिङ हुन्छ। अनि मैले चाहिँ 1350 सिलिङ दिन्छु नि भनेर भनेको, हुँदैन प्लिज मलाई जसरी भए नि 1500 देऊ न प्लिज भनेर भन्न थालिन्, कस्तो प्लिज प्लिज गरे जस्तो। अनि ठिकै छ भनेर मैले 1500 नै दिएँ। नुहाएर पनि आइसकेँ, एकदम फ्रेस छु। र एउटा यो केक जस्तो हुने रहेछ, त्यो पनि किनेर लिएर आएको मैले, 60 रुपियाँ पर्दो रहेछ यसको चाहिँ, मोम्बा हो कि के हो भन्ने रहेछ यसलाई चाहिँ। र यो वाइफाई चाहिँ भोलि पकाएर खान्छु म, यो चाहिँ आज खान्छु। अनि त्यसपछि डिनर त्यही नै भइहाल्यो। अनि सुत्नु पर्ला, एकदमै टायर्ड छु म आज। सो केही भयो भने म अपडेट दिन्छु अहिले एकछिनमा। अब मसँग बाँकी रहेको पैसा यति हो, कति यो 200 सिलिङ रहेछ, 200 400 सिलिङ, 1000 सिलिङ, त्यसपछि 50 50 यति सिलिङ रहेछ मसँग। अब इक्विटी ब्याङ्क खोल्नुपर्ने छ। अब भोलिदेखि चाहिँ म यसरी होटलमा चाहिँ बस्दिनँ, केही न केही अरू अप्सन निकाल्छु, केही न केही अरू जुगाड निकाल्छु। टेन्ट किनेको के काम होइन। सो यो नै हो, आज मलाई एकदम जसरी पनि होटलमा बस्न मन थियो, सो यहाँ आइहालेँ। अब भोलिदेखि चाहिँ सर्भाइभल स्टेज। अर्को कुरा के भन्न चाहन्छु भने यदि तपाईँहरू चाहिँ क्यानाडाको बारेमा थाहा पाउन चाहनुहुन्छ, त्यहाँको लाइफस्टाइल, त्यहाँको खानेकुराहरू को बारेमा थाहा पाउन चाहनुहुन्छ भने चाहिँ यो विकास कटुवाल भन्ने एउटा च्यानल छ, त्यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ र त्यहाँको बारेमा धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ यदि तपाईँहरू क्यानाडा जाँदै हुनुहुन्छ भने। यो भिडियोको स्पोन्सर पनि उहाँ नै हुनुहुन्छ, सो म उहाँको च्यानल चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, सो तपाईँहरूले गएर चेकआउट गर्न सक्नुहुनेछ र मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र सामाखुसीबाट 15 किलोमिटरमा रहेको एउटा बार्दली इन रिसोर्ट भन्ने छ। यदि तपाईँहरू बिदाको समयमा एकदमै राम्रो होटल अथवा रिसोर्ट खोजिरहनु भएको छ भने त्यहाँ गएर सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले पनि उहाँको रिसोर्टको तर्फबाट मलाई 5000 सहयोग भएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू पनि स्याटरडे, सन्डे, फ्राइडेतिर भिजिट गर्न सक्नुहुन्छ। राम्रो खाने व्यवस्था रहेको छ। सामाखुसीबाट 15 किलोमिटरमा रहेको शिवपुरी साइडमा रहेको छ। सो इन्स्टाग्रामको लिङ्कमा राखिदिनेछु, तपाईँहरूले त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा सुविधा, यहाँनिरको एउटा सुविधा के मन पऱ्यो भने, सुविधा मतलब के भन्नु, यो मस्किटो कोइल पनि रहेछ कि यहाँनिर सबै टुक्रा टुक्रा छ मस्किटो कोइल यस्तो छ। र अरू थुप्रै चिजहरू रहेछ यहाँनिर, चिनी छ, चियापत्ती छ, त्यसपछि ग्यास बाल्न पाइँदो रहेछ, सबै थोकको व्यवस्था रहेछ, भाँडाकुँडा सबै थोक छ। आफैले माझेर जानुपर्ने होला खाएपछि चाहिँ। सो यो भिडियो म आजलाई यहीँ इन्ड गर्दैछु। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भिडियो हेरिदिनु भएकोमा र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि मलाई सहयोग गर्न चाहनुहुन्छ भने गोफन्डमीमा गएर सहयोग गर्न सक्नुहुन्छ, लिङ्क इन the description. सबैजनालाई शुभरात्रि।